Hello everyone, welcome back to my channel and thank you for watching and loving my previous videos. आज चाहिँ म क्लास 11 को आइडियल ग्यासबाट एकदमै important topic average translational KE of gas मोलिक्युललाई deal गर्न गइरहेको छु। कन्सेप्ट वाइज र एक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट टपिक हो यो। यसअघिको भिडियोमा मैले derivation of pressure exerted by ग्यासलाई deal गरेको थिएँ। एक्जाम पोइन्ट अफ भ्यूले त्यो टपिक पनि एकदमै इम्पोर्टेन्ट थियो र आजको टपिकको लागि पनि त्यसको कन्सेप्ट हामी यहाँ युज गर्छौँ। यदि त्यो भिडियोलाई हेर्न छुटाउनु भएको छ भने derivation of a pressure exerted by a gas भनेर सर्च गरी हेर्न सक्नुहुनेछ। र आजको भिडियोमा चाहिँ हामी average translational kinetic energy of a gas मोलिक्युललाई डिटेलमा बुझ्नेछौँ। टपिकलाई कम्प्लिटली बुझ्नका लागि भिडियोलाई अन्त्यसम्म रहेर हेर्नुहोला। ल त सुरु गरौँ आजको हाम्रो टपिक। सो यसअघिको भिडियोबाट हामीलाई के थाहा भयो त भन्दाखेरि we know P is equal to M upon 3V times C square bar भन्ने थाहा भयो। सो यसलाई हामी कसरी लेख्न सक्ने भयौँ त? PV is equal to M upon 3 times C square bar लेख्न सक्ने भयौँ। मैले यहाँ केही पनि गरिनँ, यो V लाई यतापट्टि क्रस प्रोडक्ट गर्दै। सो यसलाई हामी इक्वेसन A का रूपमा सेभ गरौँ। अल्सो we have, हामीसँग के छ त भन्दा PV is equal to RT भनेर छ। सो हामी यहाँनिर झुकिनु भएन, यो सिम्पली आइडियल ग्यास इक्वेसन हो for 1 mole of gas. So यसलाई हामी इक्वेसन B का रूपमा सेभ गरौँ। So from equation A and B हामीले PV को ठाउँमा M upon 3 C square bar लाई सब्स्टिट्युट गर्न सक्ने भयौँ। So M upon 3 C square bar is equal to RT. Furthermore, this implies that M C square bar is equal to 3 times RT. यहाँ मैले केही पनि गरिनँ, 3 लाई क्रस प्रोडक्ट गरेँ। Furthermore, यो माथिल्लो एक्सप्रेसनलाई हामी 1 upon 2 M C square bar is equal to 3 upon 2 RT भनेर लेख्न सक्छौँ। यहाँ हामीले दुवै साइडमा 2 ले डिभाइड गर्यौँ। सो यहाँनिर हामीले एकदमै ख्याल गर्नुपर्छ, यो M capital M हो, तसर्थ हामीले यसलाई यहाँ क्यापिटल M लेख्नुपर्ने हुन्छ। र यसअघिको भिडियोबाट हामीलाई के थाहा छ त भन्दाखेरि since capital N times small m भनेको चाहिँ क्यापिटल M हो। सो हामी क्यापिटल M को ठाउँमा चाहिँ क्यापिटल N times small m लाई सब्स्टिट्युट गर्न सक्छौँ। सो यो एक्सप्रेसन हुन आउँछ 1 upon 2 NM times C square bar is equal to 3 upon 2 RT. So furthermore, यो एक्सप्रेसनलाई हामी लेख्न सक्छौँ 1 upon 2 M C square bar is equal to 3 upon 2 R upon capital N times T. So LHS मा 1 upon M C bar को स्क्वायरलाई हामी एभरेज काइनेटिक एनर्जी भनेर लेख्न सक्छौँ। So 1 upon 2 M C square bar is equal to average kinetic energy is equal to 3 upon 2 KT भनेर लेख्न सक्छौँ यसलाई, जुन कुरा नि हाम्रो रिक्वायर्ड एक्सप्रेसन हो। तर यहाँनिर यो के के हो त भन्दाखेरि वेयर यहाँनिर के भनेको चाहिँ R upon N हो। सो हामीलाई थाहै छ R भनेको युनिभर्सल ग्यास कन्स्ट्यान्ट हो भने N भनेको नम्बर अफ मोलिक्युल्स हो। सो यी दुवै कन्स्ट्यान्ट टर्महरू हुन् भने कन्स्ट्यान्ट कन्स्ट्यान्टले एउटा कन्स्ट्यान्ट डिफाइन गरेको हो र यो constant one of the most important constant हो, जसलाई हामी बोल्ट्जम्यान कन्स्ट्यान्ट भन्छौँ, जसको भ्याल्यु चाहिँ 1.38 into 10 to the power minus 23 joule per mole per kelvin हुन्छ। सो यो सिम्पल वेमा चाहिँ हामी average translational kinetic energy of a gas मोलिक्युललाई deal गर्न सक्छौँ। I hope आजको यो भिडियो एकदमै हेल्पफुल रह्यो। यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोजहरूका लागि यो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अपकमिङ भिडियोजहरूमा पनि यस्तै इन्ट्रेस्टिङ टपिकलाई डिल गर्दै उपस्थित हुने नै छु। Till then take care, enjoy and keep watching Edu Sansar.